पानीमा आँखा पर्यो नदीमा। शुद्ध गाईको घिउ, गोरुको हाल्दैन नि फेरि, गोरुको हाल्यो भने मिठो हुँदैन। फेस ननिकाल्नु है। रेस्टुरेन्ट खोलेर बस्छु म।
उम्रेको पानी मूल भइगो, कोपिला फक्री फुल भइगो।
हेलो साथीहरू, good morning, welcome to my channel. 10:20 भएछ। अब चाहिँ आज म ढिँडो पकाउन आँटेको। ब्ल्याक कलरको हुन्छ नि कोदोको ढिँडो क्या, यसमा देखाउँछ। कोदोको ढिँडो खाएर अनि मसँग एकदम बल छ, शक्ति छ। I love कोदोको ढिँडो, खसीको मासु, जेसँग नि मनपर्छ मलाई चाहिँ। गीत सुन्दै भात पकाउनुको मजा छुट्टै हुन्छ। यो के भनेको चाहिँ साथीहरू एकदम डिप्रेसिङ ठाउँ जस्तो लाग्छ क्या मलाई चाहिँ एकदमै। अब हामी नेपालमा बस्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने साथीहरू, हामी एकदम क्राउडमा बस्ने बानी भएको मान्छे हुन्छ नि त। अब यहाँ चाहिँ एकदमै धेरै पिस हुन्छ क्या साथीहरू, नो हल्ला होइन, मान्छेहरू त्यसरी एक ठाउँ जम्मा हुने, गफ गर्ने त्यस्तो केही पनि हुँदैन कि, आफ्नो आफ्नो काममा बिजी हुन्छ क्या साथीहरू। त्यही भएर अब म त काम गर्दैन नि त, so I feel so lonely क्या, एकदम लोन्ली फिल हुन्छ, के गर्ने के गर्ने। समटाइम चाहिँ एकदम सफोकेसन हुन्छ क्या साथीहरू, कहाँ जाउँ कहाँ जाउँ हुन्छ। अनि यो किचनमा आउँछु, घरि के बनाउँछु, अनि टन्न खान्छु, अनि सुत्छु। अर्को जुनीमा चाहिँ म खजा लास्ट रिच भएर जन्मिन्छु, रिच भएर। अघि साथीहरू, अब खाना बनाउँदा हामी। अनि यहाँ चाहिँ साथीहरू मैले खाना बनाउन रेडी गर्दैछु। यहाँ अन्डा बोइल्ड हुँदैछ। साथीहरू, यो चाहिँ अदुवा लसुनको पेस्ट हो, मैले अहिले भर्खर ओखलमा कुटेको। यो चाहिँ अब मासुमा हाल्ने, खसीको मासुमा। बनाउनु भन्दा अगाडि म चाहिँ सबै रेडी गर्छु क्या, because भरे बनाउँदा बनाउँदै ए के गर्नु के गर्नु कस्तो झ्याउ हुन्छ नि त। सो अहिले मैले टमाटोहरू सबै सब्जीको लागि पनि मासुको लागि सबै रेडी गरेँ। यो बोइल अन एग, अनि यो चाहिँ शुद्ध गाईको घिउ, यो चाहिँ ढिँडोमा हाल्नुपर्छ। यो मटन भयो, अनि यो चाहिँ कोदोको पिठो, कोदोको के हो, सहारा रे। यहाँ चाहिँ एग बोइल हुँदैछ, भरे यसलाई टक्क लाएर फ्राई गर्ने हो। सो साथीहरू, सबभन्दा पहिला मासु पकाऊँ, मटन, because ढिँडो चाहिँ एकदमै छिटो चिसो हुन्छ नि त, अनि चिसो ढिँडो मिठो पनि हुँदैन, तातो त खान मिठो हुन्छ। सो सुरुमा मटन पकाऊँ। ओके ओके साथीहरू, ओके। साथीहरू, सबभन्दा सुरुमा ओइल हाल्ने। साथीहरू, तेल तातिसकेपछि थोरै जिरा र धनियाँ हाल्ने, अनि त्यसपछि यसलाई कालो हुन छोडिदिने है साथीहरू। त्यसपछि प्याज हालेर यसरी प्याजलाई थोरै ब्राउन हुने गरी, ब्राउन हुनुन्जेलसम्म फ्राई गरिदिने। साथीहरू, प्याज चाहिँ ब्राउन भयो। सो त्यसपछि आफूलाई चाहिने गरी हल्दी हालिदिने। अनि साथीहरू, प्याज र हल्दी मजाले मिक्स गरिदिने। त्यसपछि मासु हालेर यसरी चलाइदिने साथीहरू। म चाहिँ यसरी पकाउँछु साथीहरू, अब सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, मैले जसरी पकाउनु पर्छ भन्ने चाहिँ छैन साथीहरू। त्यसपछि अदुवा लसुनको पेस्ट अनि थोरै ग्रिन चिल्ली पनि हालिदिने, चिल्ली फ्लेक्स, त्यो मसला, चिल्ली पाउडर पनि धेरै होइन, थोरै। यसरी सबै थोक हालेर एकछिन छोप्दै अनि भुट्दै अनि अलिअलि पानी हाल्दै, खसीको मासु पाक्नु चाहिँ टाइम लाग्छ नि त। सो सबै थोक हालेर म यसलाई छोपिदिएँ, एकछिन भुट्ने, त्यसपछि सिटी लगाइदिनुपर्छ, सिटी, अनि दामी करी हुन्छ, करी। साथीहरू, खसीको मासु चाहिँ पानी हाल्दै भुट्दै मजाले पकाउनुपर्छ, नत्र भने पाक्दैन मजाले, किनकि खसीको मासु पाक्न अलिक टाइम लाग्छ नि त। सो हल्का पानी हाल्दै भुट्दै अनि लास्टमा चाहिँ हल्का पानी हालेर सिटी लगाइदिनुपर्छ, अनि दामी करी बन्छ, करी। Oh no! Shit, साथीहरू, यो टमाटर चाहिँ मैले किन निकालेको भने टमाटरको अचार पनि बनाउन आँटेको नि त। अनि काँचो अचारको चाहिँ, काँचो टमाटरको त अचार मिठो हुँदैन नि त। सो फेरि अर्को ठाउँ पकाउनु पर्थ्यो। अनि त्यो भएर मैले चाहिँ टमाटर चाहिँ मासुमै हालेको थिएँ क्या। अनि आधी चाहिँ ग्रेभीको लागि छोडिदिन्छु, आधी चाहिँ टमाटरको अचारको लागि। म कहिले बाँकी छु नि, I'm genius. सिर्जना दिदीको गीत चाहिँ मेरो फेभरेट भइसक्यो। के भन्छ, खाना बनाउँदाखेरि एकदम मजा आउँछ कि, एकदम गुड भाइब दिन्छ कि यो गीतले मलाई। कस्तो बिहे भयो, बिहे हुँदैछ साथीहरू, बिहे। साथीहरू, यहाँ टमाटरको अचार पनि रेडी भइसक्यो। एकदमै spicy spicy, I love spicy. साथीहरू, हाम्रो मटन चाहिँ अलमोस्ट पाकिसकेको छ। अब यसलाई थोरै पानी हालेर मजाले सिटी लगाइदिनुपर्छ। अनि मजाको खरी भन्छ, खरी। कहाँ गयो साथीहरू? अब पानी हालेर छोपिदिने होला टक्क लाएर। छम्मै जरा पानीमा आँखा पर्यो नदीमा, राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ। छम्मै जरा पानीमा आँखा पर्यो नदीमा, राम्री तिमी जुन झैँ, शीतल तिमी छुन झैँ, उजेली छौ सुनभन्दा, के चाहियो र यो भन्दा चाहिने अब टक्क लगाएर यो मासु चाहिँ सिटी लाग्न छोडिदिने हो। अब चाहिँ हामी ढिँडो बनाउने, ब्ल्याक कलरको भात, शुद्ध गाईको घिउ यो हाल्नुपर्छ। शुद्ध, एकदम शुद्ध गाईको घिउ, गोरुको हाल्दैन नि फेरि, गोरुको हाल्यो भने मिठो हुँदैन। शुद्ध गाईको घिउ हाल्नुपर्छ, शुद्ध, एकदम शुद्ध, गोरुको हाल्ने होइन। तिमी भए हुने छौ फुलभन्दा, के चाहियो र यो भन्दा। आँखा ठिक्क चाहिने साथीहरू, घिउ हालिदिनुहोस्। चाहिने कस्तो साह्रो यो कुकरले यति सिटी बजाउँछ, यति सिसाउँछ, मलाई यो लाग्छ यो चाहिँ गाउँको छिछौरा केटाहरू जस्तो लाग्छ कि जतिखेर पनि सी सी सिटी बजेर हुन्छ यो भन्दा। साथीहरू, त्यो तातो पानी हाल। ए साथीहरू, अघि चाहिँ मैले यसरी यो घिउ पगालेको थिएँ होइन, अनि चिसो पानी हाल्दा चाहिँ कस्तो पड्क्यो क्या, कस्तो डेन्जर लाग्यो मलाई त। अनि म त्यही भएर मैले चाहिँ तातो पानी तताएर हालिदिएँ कि आफूलाई चाहिने ठिक्क। यसरी घिउमाथि घिउ सुरुमा पगालेर अनि यसरी पानी हाल्ने ल। आफू चाहिँ थोरै यसरी कोदोको पिठो हालिदिने, because यो कोदोको यसरी कोदोको पिठो हाल्यो भने चाहिँ उब्लेको थाहा हुन्छ क्या, तर धेरै होइन है। हाम्रो पानी उब्लेर रेडी भइसकेको छ। अनि यो यसमा चाहिँ घिउ अनि थोरै कोदोको पिठो अनि त्यसपछि पानी हालेर उमालेको छु। अब चाहिँ कोदोको पिठो मजाले हालिदिने, अनि त्यसपछि कति बजेको हो यो, अनि त्यसपछि मजाले यसलाई मस्काउनुपर्छ। साथीहरू, अब चाहिँ हाम्रो पानी उबलिसकेको छ। अब हामी कोदोको पिठो हालेर यसलाई मस्काउनुपर्छ मजाले बल लगाएर। अब हामी कोदोको पिठो हाल्ने है साथीहरू, शुद्ध कोदोको पिठो थोरै थोरै हालेर मोल्नुपर्छ ल साथीहरू, नत्र भने सबै डल्ला पर्छ कि, डल्ला पर्न चाहिँ दिनु हुँदैन। डल्ला पर्यो भने चाहिँ मिठो हुँदैन कि। मैले एकैचोटि कैसे गरौँ? गर्ने साथीहरू। साथीहरू के साह्रो साह्रो हो राम। ढेँडो खानु मन छ भने ठकुर्ने केटीलाई बिहे गर्नु होला, अरूले मिठो बनाउँदैन। यति सर्वगुण, 32, 32 होइन, 33 लक्षणले युक्त भएको केटी कस्तो भाग्यमा पर्ने होला। वा नाइस जोकिङ। कस्तो भयो म देखाउँछु ल साथीहरू। ए नि लै लै साथीहरू, मेरो ढिँडो चाहिँ यस्तो भयो, हेर्नुहोस् त। लुक साथीहरू, कालो भात, यसलाई भन्छ ढिँडो, नेपाली ढिँडो। भयो होला है अब त, हेर्नु त। अब यसलाई मजाले छोपेर एकछिन भर्साइदिन्छु, मतलब पाक्न दिन्छु। अनि पाक्छ साथीहरू, अब यसलाई मजाले छोपिदिने अनि पाक्न छोपिदिनु पर्छ सानो ग्यास बनाएर। धेरै ठुलो ग्यास बनायो भने चाहिँ डर छ कि साथीहरू। साथीहरू अब हामी एग फ्राई गरौँ ल। अघि बोइल गरेर राखेको थिएँ नि, यसलाई मजाले अब तेलमा नुन बेसार मसला हालेर फ्राई गर्नुपर्छ। म हजुर देखाउँछु ल कस्तो भयो भनेर। यी साथीहरू, ओ पड्क्यो नि त मेरो अन्डा त्यस्तो भयो है। हो, सो यसलाई चाहिँ हल्का नुन बेसार तेलमा हल्का फ्राई मात्रै गरिदिने क्या, सानो धिमी आगोमा। अनि यो चाहिँ ढिँडो, ढ्यान टराङ, हाम्रो ढिँडो यस्तो भएको छ, यसलाई भन्छ कालो भात। ल साथीहरू, हाम्रो ढिँडो पनि पाक्यो, खसीको मासु पनि पाक्यो, म देखाउँछु ल हजुरहरूलाई। साथीहरू यो चाहिँ खसीको मासु यस्तो भएको छ, हल्का यो पो भएछ हौ, ठिकै छ, यति त चाहिन्छ। म देखाउँछु ल हजुरहरूलाई कस्तो भयो भनेर। यो चाहिँ मेरो मटन करी हो, चाहिँ ढिँडो, ब्ल्याक कलरको भात। ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भएको छ। यो ढिँडो भयो, यो टमाटो अचार, यो एग फ्राई, यो मटन करी अनि यो सालेड भयो। अब चाहिँ हामी खाना पस्केर खाने, गम गम गम। साथीहरू अब हामी खाना आँटेको। Looks so yummy. आथा, यो चाहिँ मटन हो, मटन हो, mutton curry. This is mutton curry. साथी अब सबैले मलाई के भन्छ, तिम्रो नाटक भन्छ होला होइन, तर मलाई चाहिँ हातले खानु आउँदैन साथीहरू, आउँदैन भन्दैन, अलिक गाह्रो अप्ठ्यारो लाग्छ कि साथीहरू, त्यो भएर। लास्टै मिठो भएछ नि त्यो ढिँडो त। म खत्रै कुक हुन्छ र पछि होइन, जिन्दगीमा दुःख पाएँ भने म खतरा रेस्टुरेन्ट खोलेर बस्छु म। अनि मैले सोचेको थिइनँ म यति यति खतरा कुक हो भनेर। म त खतरा कुक रहेछु यार साथीहरू, म त खतरै रहेछु नि त मान्छे त, थाहा नै थिएन कि मेरो आफ्नो कला मलाई आफूलाई थाहा थिएन। ल साथीहरू अब चाहिँ म खान्छु होइन, आरामले खान्छु। So see you next time. कस्तो लाग्यो मेरो ढिँडो पकाउने तरिका हजुरहरूलाई? एक मन पर्यो भने, मेरो रेसिपी मन पर्यो भने सबैजनाले लाइक गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye everyone, love you everyone.
बाई।